टुक्रिनको निम्ति जति हामी परमेश्वरलाई महिमा दिन्छौँ, जति हामी परमेश्वरलाई आदर गर्छौँ अनि जति हामी परमेश्वरको नजिक जान्छौँ, त्यति नै हाम्रो बन्धनहरू चाहिँ लुज भएर जान्छ। हालेलुया, हालेलुया, हालेलुया। अनि तपाईँको जीवनमा तपाईँ देख्न सक्नुहुन्छ कि यस्तो साह्रो बन्धनहरू छ, हैन? यति साह्रो बन्धन छ, रोगले तपाईँलाई नै थिचेको छ, समस्याले तपाईँलाई नै थिचेको छ, झगडा तपाईँकै घरमा छ, विश्राम तपाईँकै घरमा छैन, छोराछोरी तपाईँकै बिग्रेका छन्, होइन? कति साह्रो कुरा यो चाहिँ किन भइरहेको छ भन्दाखेरि चाहिँ हामीसँग परमेश्वरको उपस्थिति एकदमै कम्ती भएको कारणले गर्दाखेरि। अघि हाम्रो एउटा दिदीले भन्दै हुनुहुन्थ्यो, कस्तो राम्रो लाग्यो मलाई, प्रभुलाई धेरै धन्यवाद दिएँ। जहाँ परमेश्वरको उपस्थिति हुन्छ नि, खाली ठाउँ कहीँ पनि हुँदैन। हेर्नुहोस्, त्यो गोलभेडा राख्ने ठाउँ पनि भरिरहेको हुन्छ परमेश्वरको उपस्थिति भयो भने, त्यो कहिले पनि खाली हुँदैन। उहाँले भन्दै हुनुहुन्थ्यो मेरो खानालाई मलाई कहिले पनि पुग्दैन, एक्लो मान्छे उहाँ फेरि, होइन, एक्लो मान्छे। तर प्रभुले कस्तो भन्नुभएको, जब उहाँ परमेश्वरको उपस्थितिमा कनेक्सनमा आउनुभयो तब भरिनु भएको हो नि। परमेश्वरको उपस्थितिमा आएर मात्रै हुँदैन, परमेश्वरको उपस्थितिलाई बोक्ने प्रयास पनि गर्नुपर्छ, त्यो अभ्यास पनि हुनुपर्छ। हेर्नुहोस् है, 40-50 वर्षको क्रिस्चियन भइसक्यो तर हाम्रो जीवनमा परिवर्तन छैन। परमेश्वरको वचनलाई हामी कसरी बोकेर हिँड्ने, कसरी परमेश्वरको वचनमा उभिने भन्ने कुरा तपाईँको सेन्स छैन भनेपछि तपाईँलाई समस्याले लखाटेको लखाटै गर्छ। जतिसुकै तपाईँ सङ्गति र सेवामा आएर उफ्रेर पुरा प्रभु प्रभु भन्नुहोस्, तपाईँको जीवनमा छुटकारा आउँदैन। तपाईँको जीवनमा छुटकारा आउनको निम्ति एउटै कुरा हुनुपर्छ कि तपाईँ परमेश्वरको वचनमा उभिएको हुनुपर्छ। हालेलुया, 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 हालेलुया। अनि त्यो भएपछि मात्रै परमेश्वरले काम गर्ने हो नि त। यदि परमेश्वरको वचन तपाईँको जीवनमा छैन, तपाईँलाई यहाँ ल्याएर जतिसुकै घन्टौँ घन्टौँ 5-10 वर्षसम्म परमेश्वरको उपस्थितिको विषयमा सिकाए पनि के हो, तपाईँको जीवन बाहिर गएर लापरवाही छ भनेपछि तपाईँको घरमा शैतानले कहिले पनि छोडेको हुँदैन। हेर्नुहोस् है, तपाईँ आशिष आशिष भन्नुहुन्छ, आशिष आशिष, सफलता सफलता भनेर, विजय विजय भनेर हिँड्नुहुन्छ, तर तपाईँको जीवनमा त्यो विजयहरू आउँदै आउँदैन। शैतानले अझै तपाईँलाई कसिलो बनाइदिएर लिएर गइरहेको हुन्छ। सुन्नुहोस् है, यति साह्रो कसिलो बनाइदिन्छ नि, यति साह्रो कसिलो, तपाईँ मुखले मात्रै आराधना गर्नुहुन्छ, तपाईँको हात पनि उचालिएको हुँदैन, तपाईँको खुट्टा पनि उचाले। यहाँ कतिजना पुरा हात खुट्टा पुरा मजाले होइन उफ्रेर नाचेर लडीबुडी गर्दै परमेश्वरमा पुरा आराधना गरिरहेको हुन्छ, महिमा परमेश्वरलाई प्रार्थना गरिरहेको हुन्छ। तर एउटा व्यक्ति यति समस्याले थिचेको व्यक्ति झन् उसको त केही पनि चल्दै चल्दैन। तपाईँले याद गर्नुहोस् त, किन तपाईँले याद गर्नुहोस् त, यहाँबाट जस्तो सुकै अभिषेक जन आएर, येशू नै आएर तपाईँको जीवन अगमबाडी गर्ने, तपाईँको जीवन छुटकारा हुँदैन। तपाईँ परिवर्तन हुने निर्णय तपाईँको जीवन छैन भने। हेर्नुहोस्, आशिष छ जब तपाईँ परिवर्तन हुनुहुन्छ, पश्चाताप गर्नुहुन्छ, परमेश्वरको वचनमा उभिनुहुन्छ, परमेश्वरले तपाईँलाई अहिले भर्खरै त्यो आशिषमा, अनोइन्टिङमा, सफलतामा दोहोऱ्याउन चाहनुहुन्छ। तर परिवर्तन हुने कि नहुने भन्ने मेरो जिम्मा हो। परिवर्तनको बाटोमा हिँड्ने कि नहिँड्ने मेरो काम हो। थुप्रोचोटि हामी शैतानले दोष लगाइरहेको हुन्छौँ, होइन? शैतानलाई पुरा दोष लागेको छ, यो भोगा थुन्दिनु होला, यो झ्याल अघि नै मैले थुन्दिनु भनेको। थुप्रोचोटि हाम्रो जीवनको समस्याको, हामीले हाम्रो जीवनको समस्याको दोष लाउने भनेको जहिले पनि शैतान। हेर्नुहोस् है, तपाईँले याद गर्नुहोस् त, तपाईँको घरमा झगडा ल्याएको छ यही शैतानले होला, मेरो शरीरमा बिरामीलाई यही शैतानले होला, म फेल भएको यही शैतानले होला, मेरो सम्बन्धमा बिगारेको यही शैतानले होला। जहिले हाम्रो जीवनमा हामी जहिले पनि शैतान, एउटा शैतानलाई परमेश्वरले राखिदिनु भएको छ, त्यसलाई नराखिदियो कसलाई देखाउँथ्यो होला हामीले? कसलाई देखाउँथ्यो होला? त्यो परमेश्वरको योजना अनुसार राखिदिएको शैतान हो त्यो, त्यसले पनि परमेश्वरको कामै गर्दैछ मजाले। तपाईँको जीवनमा एकचोटि मैले आफ्नो छातीमा हात राखेर मजाले भन्नुहोस् त, मेरो जीवनको समस्या म आफ्नो कारणले हो कि यो शैतानले ल्याएको कारणले हो? तपाईँले राम्रोसँग वचन उभिएर भन्नुभयो भने तपाईँले शैतानलाई दोष लाउनुहुन्न, तपाईँले पहिला सुरु आफूले आफूलाई दोष लाउनुहुन्छ। हेर्नुहोस्, यो चाहिँ सत्यता हो। फेरि यो चाहिँ सत्यता।
त्यसले नै परमेश्वरले भनेअनुसार काम गर्ने, नत्र भने त्यसले काम गर्न पाउँदैन हाम्रो जीवनमा। हाम्रो जीवनमा काम गर्नको निम्ति हैन परमेश्वरले त्यसलाई पर्मिसन दिनुपर्ने हुन्छ। तर शैतानलाई म आफै ढोका खोल्छु, मौका दिन्छु, म चाहिँ अनैतिकताको बाटोमा, संसारिक बाटोमा लापरवाही गरेर मजाले हिँड्छु, प्रार्थना गर्दिनँ, केही पनि गर्दिनँ भनेपछि कसरी चाहिँ मेरो जीवनमा काम हुन्छ त? एउटा व्यक्तिले, वाचम्यान नी भन्ने व्यक्तिले चाहिँ पहिला ऊ चाहिँ एकदमै आर्मी हैन, आर्मी, चाइनाको आर्मी, अनि ऊ चाहिँ क्याप्टेन, अनि क्याप्टेन मान्छे, अनि उसले देख्यो कि मैले यो आर्मीको काम गरेर चाहिँ मेरो जीवनमा मैले सायद अब प्रभुलाई मैले सेवकाई गर्न पाउँदिनँ, मैले प्रभुलाई भेट्नु पनि पाउँदिनँ, मैले प्रभुसँग चाहिँ केही पनि गर्न पाउँदिनँ होला। अब म मेरो जीवनमा चाहिँ यो आर्मीको सबै कामहरू छोडिकन चाहिँ म चाहिँ प्रभुको सेवकाई गर्छु। उसले प्रभुको सेवकाई गर्यो, अनि सेवकाई गरिसकेपछि उसले आफ्नो जीवनलाई चाहिँ सुरुमै प्रभु म मेरो जीवन चाहिँ बाँचे मरे, दुःख पाए सुख पाए, बिराम भए, जस्तो सुकै अवस्थामा नि मैले तपाईँलाई अर्पण गरेँ है भनेर चाहिँ उसले एउटा लेटर लेखेर आफ्नो सिग्नेचर गरेर उसले के गर्यो, त्यो प्रभुको उपस्थितिमा उसले बुझाइदियो आफ्नो जीवनलाई। हेर्नुहोस् है, आफ्नो जीवनलाई बुझाइदियो। बुझाइदिइसकेपछि उसको चाहिँ 70 जना साथीहरू रहेछन्। हेर्नुहोस् है, 70 जना साथीहरू। हामी कतिचोटि हाम्रो घरको मान्छेलाई बचाउन सकिरहेको छैन नि, हाम्रो घरको परिस्थितिलाई हामीले बचाउन सकिरहेको छैन नि। किन त अब हेर्नुहोस् है, यो मान्छेले के गर्यो भन्दाखेरि चाहिँ यो मान्छेले 70 जना साथीहरूको नामले लेख्यो, 70 जनाको साथीहरूको नाम लेख्यो, 70 जनालाई उसले घन्टा घन्टामा प्रार्थना गर्यो। हेर्नुहोस् है, घन्टा घन्टामा पेपर लिएर नाउँ लिएर पुरा प्रार्थना गर्यो, प्रभु तपाईँले मलाई यिनीहरू 70 जना तपाईँले दिनै पर्छ, मेरो साथीहरूलाई मैले सुसमाचार सुनाएको छु, तपाईँले यिनीहरूलाई ल्याउनै पर्छ तपाईँको राज्यमा, हामी सबै मिलेर काम गर्नुपर्छ, दिनुहोस् प्रभु भनेर घन्टा घन्टामा उसले प्रभुलाई याद दिलायो। घन्टा घन्टामा प्रभुलाई याद दिलाएको दिलाई दिलाएको दिलाई दिलाएको दिलै गरेर प्रभुले सबै 70 जनामा एकजना दिनु भएन, तर के भयो, 69 जना प्रभुले त्यो व्यक्तिलाई दिनुभएछ। हालेलुया, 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 हालेलुया। अनि हाम्रो प्रार्थना चाहिँ के हुन्छ भन्दाखेरि सेवा र सङ्गतिमा चाहिँ मेरो घरको एउटा प्रार्थना गरिदिनुहोस् है, मेरो परिस्थिति यस्तो छ है, मलाई प्रार्थना गरिदिनुहोस्। अनि हाम्रो जीवनको चाहिँ सुस्त क्या, एकदमै स्लो। तपाईँ एरोप्लेनमा पोखराबाट यहाँ आउनु भने चाँडै आइपुग्नुहुन्छ, गाडीमा आयो भने नि 4-5 घन्टामा तपाईँ यहाँ आइपुग्नुहुन्छ, ट्र्याक्टरमा आयो भने कति दिन लाग्ला? हाम्रो प्रार्थना यस्तो हुन्छ, सुन्नुहोस् है, हामीलाई छुट्टै यस्तो चाँडै चाहिएको छ, आउने बित्तिकै छुटकारा, आउने बित्तिकै आशिष, आउने बित्तिकै मेरो जीवन परिवर्तन होस्, म चाहिँ अस्ट्रेलिया अमेरिका जान पाओस्, अहिले भर्खर मलाई चङ्गाइदिनुहोस् प्रभु भनेर पुरा भनिरहेको छ। प्रभुले नि हेर्नुहुन्छ तपाईँको जीवनलाई, यसले वचनलाई कतिको राखेको छ, मेरो जीवन, मेरो उसको जीवनमा उसले वचनलाई कतिको सुन्दैछ, कतिको ध्यान दिँदैछ, यसले के वचनलाई आदर गर्दै गरेको छ कि छैन, यसले यसको जीवनमा चाहिँ परमेश्वरप्रतिको यो कतिको तिर्खा लाग्ने व्यक्ति हो। जो तपाईँ टाढा टाढाबाट प्रभु प्रभु भन्दै आउनु भएको छ नि, तपाईँ पक्कै पनि प्रभुको निम्ति तिर्खा लाग्ने व्यक्ति हो। तपाईँ यो भित्र बसेर गुवागति रोएर प्रभु प्रभु भन्दै हुनुहुन्छ, तपाईँ पक्कै पनि प्रभुको एकदमै तिर्खा लाग्ने व्यक्ति, तपाईँसँग प्रभुको उपस्थिति तपाईँलाई भर्दै हुनुहुन्छ। अहिले तपाईँको जीवनमा केही पनि नहोला, अहिले तपाईँको जीवनमा तपाईँले केही पनि नदेख्नु होला, तर हेर्दै जानु तपाईँको जीवन अरूको भन्दा बेस्ट हुन्छ, अरूको भन्दा शक्तिशाली हुन्छ। हेर्नुहोस्, यस्तो शक्तिशाली हुन्छ नि, अर्को मान्छे त तपाईँको अगाडि त आ गरेर बस्छ, ओहो कसरी भयो होला यस्तो, कसरी भयो होला। अङ्कलमा एकचोटि हामी उहाँ एक ठाउँमा गएको थियौँ, म सेकुलरमा अलि +2 मात्रै छु, त्यसपछि मैले वचनलाई मात्रै पढेको, अलिकति योलाई भनेर म वचनमा जान्छु। मैले वचनलाई मात्रै पढेको छु, वचनलाई मात्र अध्ययन गरेको छु। अनि त्यसपछि हामीले एकजना व्यक्तिलाई भेट्यौँ, यस्तो साह्रो पढ्ने व्यक्ति, सुन्नुहोस् है, यस्तो साह्रो पढ्ने व्यक्ति, हायर एजुकेसनलाई उहाँले हासिल गर्नुभएको, उहाँको अगाडि जाँदाखेरि नि तपाईँ त किताब हो, सर पेज पेज तपाईँलाई पढिदिनुहुन्छ उहाँले। तपाईँ भित्र आउँदै गर्दाखेरि कस्तो तपाईँको बोली एक दुईचोटि तपाईँ बोली सुन्दाखेरि तपाईँको त नालीभोलि आन्द्रा भुँडी के छ सबै केलाउने व्यक्ति होइन। अनि थुप्रो मण्डली जानलाई उहाँले चाहिँ रोकेर राख्नु भएको रहेछ। हामी त्यो ठाउँमा गयौँ अनि त्यो ठाउँमा जाँदाखेरि मलाई अटोमेटिकली प्रभुले मलाई बोल्नको निम्ति अभिप्रेरित गर्नुभयो। अनि म त्यत्रो ठुलो मान्छेसँग मलाई त प्रभुले एउटा अभिषेक गरेर मण्डलीको पास्टर बनाएको हो होइन। म बाहिरको त पास्टर होइन, म घरको पास्टर पनि होइन, म कसैको, म त मण्डलीको पास्टर मात्रै हो, मेरो विश्वासीको पास्टर मात्रै हो। यदि तपाईँले मलाई पास्टर भन्नुहुन्छ भने भन्नुहोस्, यदि जे भन्नु मन लाग्छ भन्नुहोस् होइन। म त मण्डलीको मात्रै मलाई अभिषेक गरेको। त्यत्रो ठुलो मान्छेको अगाडि जाँदाखेरि है, त्यत्रो ठुलो मान्छे बोल्ने कसरी, वचनबाट सर विश्वासीसँग बोलेका छौँ हामी, जे बोल्न मन लाग्छ बोलेका छौँ, जे गर्न मन लाग्छ गरेको छौँ होइन। त्यत्रो ठुलो मान्छेको अगाडि बोल्न जाँदाखेरि नि के भन्दाखेरि हाम्रो उहाँको कुरा हामीले सुन्यौँ र हाम्रो कुरा उहाँले सुन्नुभयो। एकदमै ठुलो मान्छे हेर्नुहोस् है। अनि सुन्दै गर्दाखेरि मैले मेरो जीवनमा परमेश्वरले गर्नुभएको कुराहरू सबै कुरा भन्दै जाँदाखेरि उहाँको मन अनि उहाँको हृदयमा के भयो भन्दाखेरि उहाँको हृदय कहिले हेर्नु 15-20 वर्ष भयो पवित्र आत्माले नछोएको हृदय नि त्यो बेलामा छोयो होइन। अनि जब पवित्र आत्माले छुनुभयो, छोइसकेपछि के भयो भन्दाखेरि उहाँको कुरा सबै कुरा हामीलाई बताउनु भयो। हामी 6 बजे हिँड्नुपर्ने मान्छे, घरतिर आउनुपर्ने मान्छे, हामी 9 बजीसम्म त्यहीँ छौँ। उहाँ आफ्नो कुरालाई गवाहलाई भन्दै 3-4 चोटि आफ्नो आँखाबाट आँसु पनि झार्नुभयो। अनि मैले के सोचेँ, मैले घरमा आएर पनि सोचेको होइन, मैले उहाँको लागि प्रार्थना गर्दै गर्दा मैले के सोचेँ भन्दाखेरि हामी सानो होस्, हेर्नुहोस् है, हामी सानो होस्, नपढेको होस्, जेसुकै होस्, पवित्र आत्माले भरिनु एकदमै जरुरी छ। जब तपाईँ पवित्र आत्माले भरिनुहुन्छ, राजाको अगाडि गएर तपाईँले गवाइदिनुहोस्, राजा पनि रुनेवाला छ, राजा पनि परिवर्तन हुनेवाला छ। हालेलुया, हालेलुया, हालेलुया। अनि मैले सोचेँ हो ठ्याक्कै पवित्र आत्माले काम गर्नुभएको रहेछ। बुधबार मैले माहौललाई परिवर्तन गर्नुपर्छ भनेर चाहिँ वचन प्रचार गरेको हो, त्यो घरको माहौल परिवर्तन भयो। हालेलुया, हालेलुया, हालेलुया। आज तपाईँ जुन आशा र विश्वासमा आउनु भएको छ नि, आज प्रभुले तपाईँको त्यो घाउलाई, चोटलाई, विचारलाई, तपाईँसँग भएको समस्यालाई प्रभुले छुँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। हामी चाँडै चाँडै जानेछौँ। एउटा वचनलाई, दुईटा वचन म तपाईँलाई दिन चाहन्छु। यर्मिया 48:10 पद र तपाईँले व्यवस्था 28:47 नि पट्लाउनुहोस्, अनि त्यसपछि हामी पढ्नु। यर्मिया 48:10, 48 verse 10, Jeremiah. कतिजनासँग बाइबल छ? कतिजनासँग बाइबल छ? बाइबल यस्तो माथि गर्नुहोस् त, यस्तो माथि गर्नुहोस् त। अब शैतानलाई भन्ने बेला आएछ है। शैतान, म मेरो लडाइँ चाहिँ यो वचनले जित्दैछु, त चाहिँ मेरो जीवनबाट निस्केर जा। विजय चाहिँ प्रभुले मलाई पहिल्यै दिइसक्नु भयो। आमेन। ल पाउनुभयो। यसमा अलिकति तपाईँलाई होसियारी गर्ने वचन छ, अनि त्यसपछि म तपाईँलाई उत्साह दिनेछु। पहिला अलिकति होसियारी बनाउनु पर्छ है। यर्मिया 48:10 पद पाउनुभयो है। ल म तपाईँहरूको लागि पढिदिनेछु।
एकदमै ध्यान दिएर सुन्नुहोस् है। यहाँ यो वचनले के भन्न खोज्दैछ भन्दाखेरि हाम्रो जीवनमा यो वचनले कस्तो शक्तिशाली काम गर्छ हेर्नुहोस् है। पाउनुभयो आफ्नो वचनलाई हेर्नुहोस् है। परम प्रभुको काम ढिलोसित गर्नेलाई सराप, आफ्नो तरवार रक्तपात गर्नदेखि रोक्नेलाई सराप। हेर्नुहोस् है, अगाडि के भन्दैछ भने यो वचनले तपाईँलाई होसियारी गर्छ, अलिकति चेतावनी पनि दिइरहेको छ कि परम प्रभुको काम गर्नेलाई सराप, एकदमै लापरवाहीसँग है, ढिलोसँग गर्नेलाई सराप, अनि आफ्नो तरवारलाई रक्तपात गर्नदेखि रोक्नेलाई पनि सराप। भने यो वचन चाहिँ कसले बोल्नु भएको भन्दाखेरि परमेश्वरले बोल्नु भएको वचन। अब याद गर्नुहोस् कि हाम्रो जीवनमा हामीले परमेश्वरको कामलाई हैन, हामीले हाम्रो जीवनमा परमेश्वरको कामलाई हामीले असल तरिकाले गर्दैछौँ कि हामीले लापरवाही तरिकाले गर्दैछौँ? यदि हामीले लापरवाही तरिकाले गर्दैछौँ भने नि हेर्नुहोस् है, त्यहाँ कसैले पनि हाम्रो जीवनमा चाहिँ श्राप गर्नु पर्दैन रहेछ। डाइरेक्टली परमेश्वरको श्राप चाहिँ अटोमेटिकली हाम्रो जीवनमा आउँदो रहेछ। तपाईँ मण्डलीमा ढिला जानुहुन्छ, बिहान बेलुका तपाईँ प्रार्थना गर्नुहुन्न, तपाईँसँग हेल्दी सम्बन्ध भन्छ त्यसलाई, हेल्दी सम्बन्ध। हेल्दी सम्बन्ध भनेको स्वस्थता। हेर्नुहोस् है, पहिला पहिला अब यहाँ भनौँ न एक प्रकारले पहिला पहिला अब केटा र केटी मन पराउँदाखेरि चाहिँ उनीहरू फोन गर्ने, म्यासेज गर्ने, च्याट गर्ने, भिडियो कल गर्ने, एकछिन बोल्न पाएन भने छटपट्टि हुने हुन्छ त्यो अटो। उनीहरू चाहिँ कन्टिन्यू बातचित गरिरहने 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 त्यस्तो टाइपको हुन्छ क्या। ल पर्दाखेरि अब तपाईँलाई भन्नु नपर्ला, पुरानो मान्छेलाई त अब उनीहरू मागी भए त्यस्तो केही पनि थाहा छैन होइन। अब अहिलेको जेनेरेसनमा चाहिँ अब यो सबै कुरा थाहा छ नि त होइन। थाहा भए अनुसार चाहिँ उनीहरूलाई चाहिँ कन्टिन्यू बोलेको बोले, कुराकानी गरेको गरे गर्नुपर्ने हुन्छ। अनि यो किन गर्छ भन्दाखेरि चाहिँ उनीहरूको सम्बन्ध चाहिँ हेल्दी होस् भनेर, एकदमै स्वस्थ होस् भनेर। अब प्रभुको काममा यहाँ वचनले के भन्दैछ, यदि म प्रभुको काममा ढिलोसित जान्छु, म प्रभुको काममा मैले लापरवाही तरिकाले मैले प्रभुको काम गर्छु, प्रार्थना गर्नुपर्ने समयमा प्रार्थना गर्दिनँ, उपवास बस्नु समयमा उपवास बस्दिनँ भनेपछि त्यो मान्छेको जीवनमा परमेश्वरले नसरापे पनि वचनले डाइरेक्टली श्राप हानिसकेको रहेछ। अनि तपाईँ भन्नुहुन्छ आशिष आशिष भनेर तपाईँ भन्नुहुन्छ, अनि लापरवाही गरेको कुरा चाहिँ तपाईँ देख्नुहुन्न। अघिसम्म प्रार्थना गर्दा ठुलो ठुलो दर्शन आयो रे, यो रे त्यो रे भनेर पुरा देखिरहनु भएको थियो, तर यो श्राप चाहिँ तपाईँले देख्न सक्नु भएन। अनि तपाईँ एकातिर बसेर रोइरहनु परेको अवस्थाहरू आउँछ। हेर्नुहोस् है, वचनले यो भन्दैछ। त्यही भएर मैले तपाईँलाई होसियारी गर्दैछु, वचनमा जानुभन्दा अगाडि होसियारी गर्दैछु कि तपाईँ यो मण्डलीमा आउँदै हुनुहुन्छ, म चाहन्छु है, परमेश्वर चाहनुहुन्छ, हाम्रो टिम चाहन्छ कि सबैजना आशिषित होस्, कोही पनि खाली हात फर्किनु नपरोस्। हेर्नुहोस्, तपाईँ जस्तो आउनु भएको थियो त्यस्तै तपाईँ जानु नपरोस्। एटलिस्ट तपाईँ आउँदै हुनुहुन्छ भन्दाखेरि जसले जति लिएर जान सक्छ त्यति लिएर जाओस्। हालेलुया, हालेलुया। हामी व्यवस्था 28:47 पनि हेर्नेछौँ। पढ्नुभयो? यदि पढ्नुभयो भने तपाईँले पढिदिन सक्नुहुनेछ।
तिमीहरूसँग सबै चिज प्रशस्त हुँदा खुसीसँग प्रसन्न चित्तले परमप्रभु आफ्ना परमप्रभुको सेवा गरेनौ।
आमेन, आमेन। हेर्नुहोस् है, यसको तलतिर जाँदै गर्ने भने यहाँ पनि एउटा श्राप परेको छ। के श्राप परेको छ भन्दाखेरि अघि तपाईँ कतिजनाले गवाई दिँदै हुनुहुन्थ्यो नि, सुन्नुहोस् है, कतिजनाले गवाई दिनुभयो, पहिला पहिलाको पनि गवाईहरू छ, तपाईँले नदिनु भएको कुराहरू गवाई पनि छ तपाईँको जीवनमा। जब परमेश्वरले तपाईँलाई दिनुहुन्छ त्यसलाई तपाईँले के गरेर राख्नुपर्छ भन्दाखेरि आदर गरेर, प्रार्थना गरेर प्रभुको उपस्थितिमा तपाईँ आइरहनु पर्ने र भइरहनु पर्ने हुन्छ। हेर्नुहोस् है, यदि आशिष पाएर पनि यो वचनले के भन्छ भन्दा तिमीहरूसँग सबै चिज प्रशस्त हुँदा खुसीसँग प्रसन्न चित्तले परमप्रभु आफ्ना परमेश्वरको सेवा गरेनौ भने तिमीहरूको जीवनमा श्राप आइपर्छ। अघिसम्म नपाउँदाखेरि धुवा धुवा रोयो हैन, मण्डलीमा छटपट्टि भएर भित्र गर्ने बाहिर गर्ने, भित्तामा हान्ने हो कि टाउको फुटाउने के के गर्ने, 40 दिनको उपवास बसेर प्रभुले दिने हो कि नदिने हो थाहा छैन, ले कि ले भन्ने प्रभुसँग हैन, पुरा बसेर प्रभुसँग मागेको मागे मागेको मागे मागे, अनि प्रभुले ल नि तँलाई अहिले अति साह्रै गर्यो भने प्रभुले दिनुहुन्छ। अब त्यो आशिष लिएर तपाईँ मण्डलीमा आउनुहुन्छ कि तपाईँ फेरि तपाईँकै घरमा बस्नुहुन्छ? अनि प्रभुले भन्दै हुनुहुन्छ कि तिमीसँग प्रशस्त हुँदाखेरि है, तिमीहरूको घरमा प्रशस्त हुँदाखेरि तिमी परमेश्वरको उपस्थितिमा आइकन तिमीले आराधना गर्दैनौ भने तिमीहरूको घरमा श्राप आइपर्छ। अनि त्यो श्राप कसैले पनि हटाउन सक्दैन, येशूको रगतले बाहेक कसैले पनि हटाउन सक्दैन। हेर्नुहोस्, त्यही कारणले गर्दाखेरि यो कुरा हाम्रो जीवनमा हुनुभन्दा अगाडि नै हामी होसियारी हुनु एकदमै पर्छ। मैले यो तपाईँलाई होसियारीको वचन दिएको दुईटा चाहिँ। आमेन, आमेन। ढिलोसित परमेश्वरको काम गर्नेलाई सराप, प्रशस्त भएर परमेश्वरको आराधना नगर्ने मान्छेलाई सराप। काम काम भनेर कोही व्यक्ति हिँडेको हिँडेको गर्छ गर्छ, अघिसम्म नपाउने बेला चाहिँ गुवा गति रोयो होला, रातभरि प्रार्थना गर्यो होला, उपवास बसेर के के गर्यो होला, अहिले चाहिँ परमेश्वरले निम्ति मेरो काम छ भनेर मुन्टो सरी यतातिर हुन्छ, मुन्टो यतातिर बढाएर हिँडिरहन्छ नि। यो मान्छेको जीवनमा यही वचनले के भन्छ त्यही भन्छ। म त केही पनि भन्दिनँ, भन्न थाल्यो भने यहाँ विभिन्न थरीको कुरा आउँछ, तर वचनले जे भन्छ त्यही हो। तपाईँ आफूले आफूलाई होसियारी गर्नुहोस्। अहिले त तपाईँ हाँस्नुहुन्छ होला, रमाउनुहुन्छ होला, सबै थोक तपाईँसँग प्रशस्त छ होला, एक दिन त्यो खाली हुन पनि बेर मान्दैन। अनि त्यो बेलामा के गर्ने? फेरि मण्डली भन्ने, फेरि प्रार्थना गर्ने। हेर्नुहोस्, शैतान केसँग डराउँछ तपाईँलाई थाहा छ? शैतान केसँग डराउँछ? हजुर, परमेश्वरको वचनसँग। शैतान डराउनु भनेको मण्डलीसँग। हेर्नुहोस् है, मण्डलीमा शैतान धेरै प्रकट हुन्छ, मण्डलीबाट नै शैतानको छुटकारा मिल्छ। शैतान डराउने भनेको मण्डलीसँग हो। मण्डली, त्यही भएर धेरै मान्छे शैतान लागेको मान्छेलाई तपाईँले याद गर्नुहोस् कि मण्डलीभित्र आउन मान्दै मान्दैन, किन भन्छ त्यसले छुटकारा पाउँछ नि त नि। अनि त्यो भएपछि शैतान आउन मान्दैन, रोग आउन मान्दैन। हेर्नुहोस्, एकचोटि लिएर आएको मान्छेलाई अर्कोचोटि आउन मान्दै मान्दैन, किन भन्दा उसको जीवनमा उसलाई थाहा छ उसले के पाप गर्दैछ, के अधर्म गर्दैछ, कुन चाहिँ नराम्रो काम क्रियाकलाप गरेर हिँड्दैछ, उसलाई थाहा छ। त्यही कारणले गर्दाखेरि अघि यहाँ भन्दै हुनुहुन्थ्यो नि, यो मण्डली शक्तिशाली छ, अभिषेकले भरिएको छ, परमेश्वरको उपस्थितिले भरिएको छ। हामी यो कुरालाई ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिउँ त। यो हामीले पनि फिल गरेका छौँ। हेर्नुहोस् है, यो हामीले पनि फिल गरेका छौँ कि प्रभुको उपस्थिति यस्तो मजाले भर्दैछ। हेर्नुहोस्, यति मजाले भर्दै हुनुहुन्छ परमेश्वरको उपस्थितिले। तपाईँ जुन आशा विश्वास, जुन खाँचो, जुन कमजोरीमा आउनुहुन्छ, तपाईँ सही भएर परमेश्वरको अगाडि मजाले बसेर प्रभु प्रभु भन्नुहुन्छ, प्रभुले एक न एक दिन तपाईँको जीवन त्यो ढोका खोल्नु नै हुन्छ, खोल्नु नै हुन्छ। फेरि एक दिन आउने, फेरि अर्को दिन नआउने, बिहान भात खाने बेलुका भात नखाने भन्ने के हुन्छ थाहा छ? त्यो मान्छेको वेट तलमाथि तलमाथि हुन्छ। हाम्रो रिलेसनसिप पनि परमेश्वरसँग यस्तै भइरहेको छ। अनि त्यसपछि जे कुरा बग्नु पर्थ्यो त्यो कुरा बग्दै बग्दैन, अनि जे कुरा आउनु पर्थ्यो त्यो कुरा नि आउँदै आउँदैन। एकजना व्यक्तिको कारणले गर्दाखेरि नि घरमा आशिष आउनुपर्छ। हालेलुया, हालेलुया। एकजना मात्रै तपाईँ उभिनुहोस्, घरमा आत्मिकी भएर उभिनुहोस्, पवित्र भएर उभिनुहोस्, शक्तिशाली वचनमा भएर तपाईँ उभिनुहोस्, परमेश्वरसँग आराधना गर्नुहोस्। तपाईँको टेढो टेढो भएर हिँडेको छोराको जीवनमा पनि आशिष आउँछ। हेर्नुहोस्, एकजना व्यक्तिको कारणले गर्दाखेरि घर, परिवार, हैन, मण्डली, तपाईँको कारखाना होस्, तपाईँको बिजनेस गर्ने ठाउँ होस्, होटेल होस्, तपाईँको सबै स्थलहरू होस्, एकजना मात्रै आत्मिकी बन्नुहोस्। नढलेको असम्भव कुराहरू सबै कुरा तपाईँको निम्ति सम्भव भएर आउँछ। हामी यहाँ किन छौँ भन्दाखेरि परमेश्वरबाटको अलौकिक कुरा हाम्रो जीवनमा होस् भन्ने हामी चाहन्छौँ। हालेलुया, हालेलुया।
हालेलुया। अनि त्यो अलौकिक कुरा चाहिँ कसले गर्नुहुन्छ भन्दाखेरि परमेश्वरले बाहेक कसैले पनि गर्नु हुँदैन। तपाईँले सम्झाउनु भयो होला घर परिवारलाई चर्चमा जाउँ, मण्डली जाउँ, यो गरौँ त्यो गर्नु भनेर सम्झाउनु भयो होला, तर टेढो टेढो भइरहेको छ, छोडिदिनुहोस् अब, होइन? तपाईँ एक्लै उभिनुहोस्, वेदी बनाउनुहोस्, परमेश्वरसँग प्रार्थना गर्नुहोस्। प्रभुले कसरी काम गर्ने हो मजाले काम गरेर लिएर आउनुहुन्छ। हालेलुया। हुन्छ, हामी एउटा वचनलाई हेर्नेछौँ। हामी यो छुटकारा अनि चङ्गाईको वचन छ यो। अनि यो वचनलाई तपाईँले लिने प्रयास गर्नुहोस्, तपाईँको जीवनमा परमेश्वरले कार्य गर्नुहुन्छ। मर्कुस 5 अध्यायको 21 देखि हामी 43 सम्म हेर्नेछौँ। अनि यो चाहिँ हाम्रो नेहेमिया बहिनीले पढिदिनु हुनेछ।
हुन्छ, मर्कुस 5:21 देखि 43 सम्म यहाँ यसरी लेखिएको छ। मरेकी ठिटी र रोगी स्त्री। जब येशू फेरि डुङ्गामा समुद्रको पारिपट्टि जानुभयो, तब एउटा ठुलो भिड उहाँको वरिपरि भेला भयो। उहाँ चाहिँ समुद्रको किनारमा हुनुहुन्थ्यो। सभाघरका शासकहरूमध्ये याइरस नाउँका एकजना उहाँ कहाँ आए र उहाँलाई देखेर उहाँका पाउमा घोप्टो परेर यसो भनेर बिन्ती गरे, मेरी सानी छोरी मर्न लागेकी छे, आएर त्यसमाथि तपाईँका हात राखिदिनुहोस् र त्यो निको होस् र बाँचोस्। तब येशू तिनीसँग जानुभयो। एउटा ठुलो भिड उहाँको पछि लाग्यो र मानिसहरू उहाँको वरिपरि ठेलमठेला गर्न लागे। अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिए। त्यसले धेरै वैद्यहरूका हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेकी थिए। येशूको विषयमा त्यसले सुनेकी थिए र भिडको पछिल्तिरबाट आएर उहाँको वस्त्र त्यसले छोए, किनकि त्यसले मनमनै भने, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। अनि तुरुन्त त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाए। आफूबाट शक्ति बाहिर निस्केको झट्टै येशूले थाहा पाएर भिडमा पछिल्तिर फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छोयो? चेलाहरूले उहाँलाई भने, भिडले ठेलमठेला गरेको त तपाईँले देख्नु भएकै छ, र पनि तपाईँ भन्नुहुन्छ कसले मलाई छोयो? उहाँलाई छुने को हो भनी उहाँले चारैतिर हेर्न लाग्नुभयो। तब आफूलाई जे भएको थियो सो थाहा पाएर त्यो स्त्री डरले काम्दै आएर येशूको अघि घोप्टो परेर उहाँलाई सबै सत्य कुरा भनिदिए। तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्ति साथ जाऊ, तिम्रो रोग निको होस्। उहाँ बोल्दै हुनुहुँदा शासकको घरबाट मानिसहरू आएर भने, तपाईँकी छोरी त मरी, गुरुज्यूलाई अब अरू कष्ट किन दिनुहुन्छ? तर तिनीहरूले गरेका कुराहरूलाई ध्यान नदिई येशूले सभाघरका शासकलाई भन्नुभयो, नडराऊ, विश्वास मात्र गर। अनि उहाँले पत्रुस, याकुब र याकुबका भाइ यूहन्नालाई बाहेक अरू कसैलाई पनि आफ्नो साथ आउन अनुमति दिनु भएन। उहाँहरू सभाघरका शासकको घरमा आउनुभयो अनि उहाँले खैला बैला गर्नेहरू, रुनेहरू र ठुलो स्वरले बिलौना गर्नेहरूलाई देख्नुभयो। भित्र पसेर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन खैला बैला गर्छौ र रुन्छौ? ठिटी मरेकी छैन, तर सुतिरहेकी छे। तर तिनीहरू उहाँको कुरामाथि हाँसे। तब उहाँले तिनीहरू सबैलाई बाहिर निकाल्नुभयो र ठिटीका बुबा र आमा र उहाँसँग हुनेहरूलाई साथमा लिएर ठिटी भएको ठाउँभित्र जानुभयो। अनि ठिटीको हात समातेर उहाँले त्यसलाई भन्नुभयो, तालिता कुमी, जसको अर्थ हो ए बालिका, म तिमीलाई भन्दछु, उठ। अनि ठिटी तुरुन्तै उठी र हिँडडुल गर्न लागि। त्यो 12 वर्षकी थिए। अनि त्यति नै बेला तिनीहरू आश्चर्यचकित भए। उहाँले तिनीहरूलाई यो कसैले थाहा नपाओस् भन्ने कडा आज्ञा दिनुभयो अनि बालिकालाई चाहिँ केही खान दिनु भने तिनीहरूलाई भन्नुभयो। आमेन।
पढाइ सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको, हामी ताली बजाएर बहिनीलाई धन्यवाद दिनेछौँ। अनि यो वचनमा एउटा शक्तिशाली छुटकारा छ। हालेलुया, हालेलुया, हालेलुया। जसलाई चाहिँ तपाईँ रोगमा हुनुहुन्छ, तपाईँले आफ्नो रोगमा हात राख्नुहोस् त एकचोटि। जसलाई रोग लागेको छ, जो चाहिँ डक्टरले चाहिँ नो भनेको छ, तपाईँले त्यसमाथि हात राख्नुहोस् र आफ्नो आँखालाई बन्द गर्नुहोस्। प्रभुले तपाईँलाई आजको दिनमा चाहिँ एउटा शक्तिशाली यहाँ के भनेको छ भन्दाखेरि चाहिँ येशूको शरीरबाट चाहिँ एउटा शक्ति निस्क्यो भनेको छ। हेर्नुहोस् है, एउटा शक्ति, अनि त्यो शक्ति चाहिँ प्रभुले यो ठाउँमा घुमाउँदै हुनुहुन्छ। आफ्नो शरीरमा तपाईँले हात राख्नुहोस्। लामो समयसम्म तपाईँलाई छोडेको छैन, तपाईँलाई गाह्रो बनाइरहेको छ। आज तपाईँले महसुस गर्नुपर्छ कि येशू यो भित्र आउँदै गर्दाखेरि त्यो शक्ति चाहिँ तपाईँको शरीरमा बगेको तपाईँले महसुस गर्नुपर्छ। यदि शैतानले तपाईँलाई घर बनाइराखेको छ होला, त्यो आउने जाने आउने जाने कार्यहरू निरन्तर भइरहेको छ होला, आज प्रभुलाई भन्नुपर्छ कि प्रभु तपाईँको शक्ति मेरो जीवनमा बग्नुपर्छ। रिलामा शाखा चाला बारा बाबा बाबा रिनामा जो प्रार्थना गर्न चाहनुहुन्छ आफ्नो ठाउँमा प्रार्थना गर्नुहोस्। रिमान्दो रोबो शाठाला बारा बा शेखेटेले बेरेबोस्टा रिलामा शाठाला बाबा बाबा। प्रभु हामी तपाईँलाई welcome गर्छौँ यो ठाउँमा। प्रभु तपाईँको शक्तिलाई हामी welcome गर्छौँ यो ठाउँमा। प्रभु यो श्रापित आत्माहरूलाई जसरी 12 वर्षसम्म रगत बग्ने आइमाईले प्रभु येशू त्यो ठाउँमा आउँदै हुनुहुन्छ भन्ने कुरालाई थाहा पाए र येशू आए मैले कसरी छुने होला भनेर ऊ चाहिँ उल्लसित भयो, ऊ उफ्रियो, उसको मनमा धेरै कुराहरू खेल्न थाल्यो। भिडम भिड भएको ठाउँमा म एउटा श्रापित आत्माले कसरी येशूलाई छुने होला भन्दै गर्दाखेरि प्रभु तपाईँले त्यसको मनमा एउटा कुरा जागेको थियो, मैले येशूलाई छुन नपाए पनि मैले येशूले लगाउनु भएको वस्त्रलाई लुगाको एउटा छेउ एउटा टुप्पो मात्रै छुन पाएँ भने पनि म निको हुनेछु। येशू ख्रीष्टको नाममा प्रभु म तपाईँलाई प्रार्थना गर्छु, आज जुन रोग, जुन प्रभु श्रापमा, जुन कहिले पनि निको नहुने कुराहरूमा तपाईँका छोराछोरीहरू हुनुहुन्छ, राइट now, right now म सबै कुरालाई रिमुभ गर्छु र यो शरीरलाई छोडेर जानेमा आज्ञा गर्छु, निस्की, तेरो कुनै पनि अधिकार छैन, कुनै पनि अधिकार छैन। येशूको उपस्थिति, येशूको उपस्थिति, येशूको उपस्थिति, येशूको उपस्थिति, येशूको उपस्थिति, येशूको उपस्थिति। Be healed in the mighty name of Jesus Christ. येशूको रगतमा, येशूको उपस्थितिमा तँ चाहिँ हारेको छस्, तेरो कुनै पनि अधिकार छैन। एक एकजनालाई छोडिदे। जुन ठाउँमा बसेर तैँले धेरै दुःख दिइरहेको छस्, तर आज येशूको उपस्थितिले डढाएको होस्, नष्ट गरेको होस् येशू प्रभुको नाउँमा। आमेन। म विश्वास गर्छु कि तपाईँले चङ्गाई पाउनु भएको छ भनेर। आमेन, हालेलुया। हामी ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ। तपाईँले एउटा कुरालाई याद गर्नुपर्छ, जो चङ्गाई हुन चाहनुहुन्छ नि त्यो मान्छे एकदमै उत्साहित हुनुपर्छ कि मैले आज चङ्गाई पाउँछु भन्ने कुरा चाहिँ तपाईँको हृदयमा हुनुपर्छ। हालेलुया। यदि तपाईँको हृदयमा भएन, के होला होला भन्नुहुन्छ नि, हुँदैन, जस्तो आएको त्यस्तै फर्किनुहुन्छ, टाटा बाई बाई। हेर्नुहोस्, यदि तपाईँको मनमा चाहिँ मैले आज चङ्गाई पाउँछु, मलाई चाहिँ आज कसैले नछोए पनि येशूले छोएर म चङ्गाई पाउँछु भनेर तपाईँको मनमा छ भने पक्कै आज तपाईँ छुटकारा पाउनुहुन्छ। Hallelujah, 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 hallelujah. यदि मनमा नआएको कुराहरू तपाईँ उत्साहित हुनुहुन्न भने पनि आज उत्साहित बन्नुहोस्। तपाईँको दुखाइले तपाईँलाई उभिन दिँदैन, ठिङ्ग हुन दिँदैन, केही पनि गर्न दिँदैन भने नि तपाईँको दिमागले भन्नै पर्छ कि म आज चङ्गाई पाउँछु, म आज हिँड्छु। तपाईँले जबसम्म एक्सन गर्नुहुन्न, जबसम्म तपाईँको अगाडि खुट्टा बढ्दैन, तबसम्म तपाईँको जीवन छुटकाराहरू आउँदैन। 12 वर्षसम्म रगत बगेको एउटा स्त्रीले पुरानो नियममा हेर्ने हो भने यो श्रापित आइमै भन्छ यसलाई, श्रापित स्त्री। यो चाहिँ भिडमा आउन पाउँदैन, यो चाहिँ श्रापित भइसक्यो, यो चाहिँ भिडबाट अलग बस्नु पर्ने हुन्छ। यसले 12 वर्षसम्म आफ्नो रोग आफ्नो शरीरमा लुकाएर राखेको छ। हेर्नुहोस्, कसैले पनि भनेको छैन, एउटा कुनामा बसेको उसले थाहा पायो येशू आउँदै हुनुहुन्छ, येशू आउँदै हुनुहुन्छ, यो ठाउँमा येशू आउँदैछ। थाहा पायो कि येशूले मरेको मान्छेलाई जीवित बनाउँदै हुनुहुन्छ, थाहा पायो कि येशूले आँखा नदेख्ने व्यक्तिलाई आँखा दिँदै हुनुहुन्छ, गुङ्गोलाई, बहिरोलाई, कस्तो कस्तो रोग लागेको मान्छेलाई निको पारेको यो स्त्रीले थाहा पायो र भन्यो यो स्त्रीले, मैले येशूलाई कसरी छुने होला? मुखले भनेर हृदयले भन्यो, कसरी छुने होला, कसरी छुने होला? यत्रो भिड छ, त्यो भिडमा जान मिल्दैन, सबै केटा मान्छेहरू मात्र छ, म कसरी छुने होला? यसले साहस गर्यो। हेर्नुहोस् है, चङ्गाइ हुन चाहनुहुन्छ भने साहस हुनुपर्छ। सफलता पाउनु छ भने तपाईँ साहस हुनुपर्छ। तपाईँ परमेश्वरसँग हिँड्न चाहनुहुन्छ भने साहस हुनुपर्छ। यत्तिकै तपाईँलाई चाहिँ ल छोरी हिँड भनेर उहाँले हिँडाउनुहुन्न। यो कुरालाई याद गर्नुहोस्। हिँड छोरी तिमी तयार भएर बसेर चाहिँ ल हिँड भनेर हिँडाउनुहुन्न। हिँड्नलाई प्र्याक्टिस गर्नु पर्यो, हिँड्नु पर्यो। हेर्नुहोस्, त्यो भिडमा त्यसले मनमा नै सोचिरहेछ, तपाईँसँग जस्तो सुकै समस्या होस्, यो समय तपाईँले आत्माले देख्नुहोस् कि परमेश्वरको उपस्थितिलाई। अझै तपाईँ आत्माले परमेश्वरको उपस्थितिलाई देख्नुहुन्न भने अझै आत्मिकी बन्नुहोस्। हेर्नुहोस्, अझै आत्मिकी बन्न एकदमै जरुरी छ। तपाईँले आत्माले येशूलाई देखिरहनु भएको छैन भने अझै आत्मिकी बन्न जरुरी छ। अझै वचनलाई दिनरात खान जरुरी छ। अझै आराधनामा एकदमै दुईटा घुँडालाई टेकिकन लट्ठमा लागेर प्रभु प्रभु भन्न एकदमै जरुरी छ। हेर्नुहोस्, यसले मनबाट भनिरहेको छ कि मैले येशूलाई कसरी छुने होला, मैले येशूलाई छुन नपाएँ नि, येशूले लगाउनु भएको वस्त्रलाई मात्रै छुन पाइदिनु हुन्थ्यो। येशूले लगाएको पछ्यौराको मैले सानो कुरालाई मैले छुन पाए नि हुन्थ्यो, म निको हुन्छु भनेर उसको मनमा अलरेडी के आइसक्यो? विश्वास आइसक्यो। हेर्नुहोस् है, विश्वास आइसक्यो। तपाईँ अहिलेको विश्वासीहरूलाई कस्तो हुन्छ भन्दाखेरि येशू ठिङ्ग यहाँ ल्याएर राख्ने पनि विश्वास आउँदैन। के भएको के भएको? हेर्नुहोस्, उसले भनिरहेको छ कि म येशूको पछ्यौराको सानो लुगाको फेरो यस्तो सानोलाई मात्रै समाउन पाएँ भने नि म निको हुन्छु, म चङ्गाइ हुन्छु, म डेलिभर हुन्छु, मलाई छुटकारा पाउँछ, मेरो जीवनमा परमेश्वरले मलाई निको पार्नुहुन्छ भन्ने कुरा उसले सुन्यो, विश्वास गर्यो। जस्तो सुकै रोग, यति लामो रोग लुकाएर राखेको, कसैले नभनेको रोग, हेर्नुहोस् है, उसले के गर्यो भन्दा आफ्नो पाइलालाई अगाडि सार्यो, त्यो भिडमा गयो, ठेलम ठेला साथ गयो। उसले कसैले थाहा नपाउने तरिकाले च्याप्पै छोडेर टाप हिँड्यो। जब उसले छोयो, उसको विश्वासले ऊ निको भयो। आमेन, हालेलुया, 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 हालेलुया। येशूलाई छुन चाहने हामी धेरै छौँ। हेर्नुहोस् है, आज म नयाँ कुरा भन्छु तपाईँलाई। येशूलाई विश्वास गरेको, ग्रहण गरेको, येशूसँगको जीवनलाई लिएर हिँडेको थुप्रो मान्छेहरू छन्। तर तपाईँले एउटा कुरालाई महसुस गर्नु भएको छ कि छैन? येशूलाई लिएर हिँड्दै गर्दाखेरि येशूको जीवनबाट मेरो जीवनमा शक्ति बगेको तपाईँले महसुस गर्नु भएको छ कि छैन? आजको दिनमा तपाईँले त्यो कुरालाई महसुस गर्नुहुनेछ। हालेलुया, हालेलुया। तपाईँ थकित हुनुहुन्थ्यो होला, हेर्नुहोस् है, तपाईँ थकित हुनुहुन्थ्यो होला। जब तपाईँले येशूको शरीरबाट मेरो जीवनमा शक्ति आउने बित्तिकै म के हुन्छु, म मरेको कुरा पनि म जीवित हुन्छ। हालेलुया। तपाईँको फाइनेन्स मर्यो होला, हेर्नुहोस् है, तपाईँको आर्थिक अवस्थाको कुराहरू मर्यो होला, ऋणले तपाईँलाई पुरा मोटो बनाइदिइसक्यो होला, कसरी के गर्ने, रोगले तपाईँलाई मार्न लागिसक्यो होला, घर परिवार झगडा गरेर मिल्दै मिल्दैन, श्रीमानको लागि प्रार्थना गरेर मण्डली आउँदै आउँदैन, घरको आर्थिक अवस्था कुरादेखि सम्पूर्ण भविष्य अन्धकार देखिरहनु भएको छ नि। आजको दिनदेखि तपाईँले प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँको जीवनबाट, तपाईँको शरीरबाट मेरो शरीरमा शक्ति बग्नुपर्छ। हालेलुया, हालेलुया।
सक्दैन, कसैले पनि ढाल्न सक्दैन। मैले अनुभव गरेको छु। हेर्नुहोस् है, कसैले पनि ढाल्न सक्दैन। तपाईँलाई कसैले पत्याउँदैन होला नि, तपाईँलाई मान्छेले गन्दैन होला। हेर्नुहोस् है, जब येशूको शक्ति तपाईँभित्र आउँछ, मान्छेले तपाईँलाई गन्न सुरुवात गर्छ। मान्छे तपाईँलाई इज्जत दिन्छन्, आदर गर्छन्। तपाईँलाई छोडेर गएकोहरू पनि ओहो खोजेर आउँछ। हालेलुया, हालेलुया, हालेलुया। हामी सबैजना उभिनेछौँ यो समय र प्रभुलाई भन्नुहोस् कि प्रभु, तपाईँको जीवनबाट मेरो जीवनमा शक्ति बग्नुपर्छ। मैले पनि थाहा गर्नुपर्छ त्यो शक्तिलाई, त्यो अभिषेकलाई, नढल्ने कुरालाई, मेरो जीवनमा मरेको कुरालाई जीवित पार्न त तपाईँले बाहेक कसैले पनि सक्दैन। ओ प्रभु, शैतानलाई डराउने भनेको येशूले मात्रै हो। येशूसँग मात्रै शैतान डराउँछ। हेर्नुहोस्, त्यही कारणले गर्दाखेरि यदि तपाईँ शैतानलाई डराउन चाहनुहुन्छ भने त्यो परमेश्वरको शक्तिलाई आफ्नो जीवनमा रिलिज गर्नुहोस्। येशूलाई भन्नुहोस्, प्रभु तपाईँ यो भित्र हुनुहुन्छ, म तपाईँको शक्ति मेरो जीवनमा बगोस्, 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 तपाईँको शक्ति मेरो हड्डीहरूमा, मेरो मासुहरूमा, मेरो आँखामा, मेरो शरीरमा, अङ्ग प्रत्यङ्गमा प्रभु तपाईँको शक्ति बगोस्, तपाईँको शक्ति बगोस्, तपाईँको शक्ति बगोस्, तपाईँको शक्ति बगोस्, तपाईँको शक्ति बगोस्। यदि तपाईँलाई विश्वास छैन भने प्रार्थना गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु मलाई तपाईँले विश्वास दिलाउनुहोस्, मेरो जीवनमा काम हुनुपर्छ, मेरो जीवनमा तपाईँको शक्ति बग्नुपर्छ। अझै अभिषेकको लागि, अझै शक्तिको लागि, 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 अझै अभिषेकको लागि। आफूले आफूलाई प्रभुकोमा दिनुहोस्, आफूले आफूलाई येशूकोमा दिनुहोस्, आफूले आफूलाई येशूकोमा दिनुहोस् र प्रभुलाई भन्नुहोस्, हे येशू, तपाईँको शक्ति ममा बगोस्, तपाईँको शक्ति ममा बगोस्, तपाईँको शक्ति ममा बगोस्, तपाईँको शक्ति ममा बगोस्। प्रभु तपाईँको आगोको अभिषेकले मलाई अभिषेक गर्नुहोस्, तपाईँको आगोको अभिषेकले मलाई अभिषेक गर्नुहोस्। Yes, Jesus. Yes, Jesus. प्रभुले काम गर्दै हुनुहुन्छ, प्रभुले काम गर्नु। तपाईँले आफूले आफूलाई पहिला येशूकोमा दिनुहोस्, येशूकोमा समर्पण गर्नुहोस्, येशूकोमा समर्पण गर्नुहोस्, येशूकोमा समर्पण गर्नुहोस्। आज शक्ति बग्दैछ, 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 आज शक्ति बग्दैछ। प्रभुलाई भन्नुहोस्, प्रभु कसैले नडराउने अलौकिक शक्ति, अलौकिक शक्ति, अलौकिक शक्ति। हामी सबैजना प्रार्थना गर्नेछौँ। आज प्रभुलाई भन्नुहोस्, आज प्रभुलाई भन्नुहोस् कि मलाई तपाईँको शक्तिले भर्नुहोस्। यस प्रभु, सबैजनाले गाउनेछौँ, सबैजनाले गाउनेछौँ। कोही पनि चुप लागेर नबस्नुहोस्, शैतानलाई मौका नदिनुहोस्। यदि छुटकारा चाहनुहुन्छ भने आफूले आफूलाई गाउनुहोस्, प्रभुको निम्ति गाउनुहोस्, प्रभुको निम्ति गाउनुहोस्।